सबभन्दा पहिला म आज परराष्ट्र मन्त्री अर्जु देउवालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँको टिमलाई। मैले केही दिन अगाडि एउटा भिडियो बनाएको थिएँ, मलाई तपाईँले देख्नुहुन्छ दुईवटा फलो गरेको, तर मैले दुइटै फलो गरेको देख्दिनँ, किन भन्दाखेरि उहाँहरू अर्जु देउवा र महेश बस्नेतले मलाई ब्लक गर्नुभएको थियो, त्यो भए हुनाले चाहिँ त्यस्तो हुन्थ्यो भनेर मैले भने, त्यो भिडियो बनाएँ। त्यो भिडियो एकचोटि हेर्नुहोस् त, तपाईँहरूले देख्नुहुन्छ, मैले देख्दिनँ। मैले अर्को आइडी बनाएर खोलेर देखाएँ मात्रै हो, मेरो आफ्नो आइडीबाट उहाँहरूलाई म फलो गरेको चाहिँ देख्दिनँ। त्यो हुनाले मैले अनफलो गर्नै सक्दिनँ। अब उहाँहरूलाई मेरो अनुरोध के छ भन्दाखेरि यही मार्फत, यही भिडियो मार्फत म त्यस्तो नराम्रो कमेन्ट गर्दिनँ हजुर है, मलाई अनब्लक गर्नु होला। अनब्लक गर्नुभयो भने म नराम्रो कमेन्टकै कमेन्टै गर्दिनँ। यो भिडियो मार्फत यसरी मैले भनिसके पछाडि मलाई अनब्लक गरिदिनु होला भनेपछि हेर्नुहोस्, सामाजिक सञ्जालको पावरलाई हेर्नुहोस् त, तपाईँहरूले मेन्सन गरिदिनु भयो सबै ठाउँ गर्दाखेरि ठ्याक्कै त्यो टिमसम्म पुगेपछि अर्जु देउवाको, उहाँले चाहिँ गर्नुभएको छैन होला भन्ने लाग्छ है मलाई चाहिँ, जहाँसम्म उहाँको टिमले अथवा उहाँले नै भनौँ न गरेपछि अहिले मलाई अनब्लक गरेपछि मैले उहाँलाई यसरी अनब्लक गर्न पनि सक्छु, ब्लक गर्न पनि सक्छु। र फेरि अहिले मसँग देखिन्छ एक फलोवर मात्रै, तर तपाईँले हेर्दाखेरि चाहिँ अझै पनि मेरो वालमा चाहिँ के त दुईवटा फलोइङ देख्नुहुन्छ। भन्नुको मतलब सामाजिक सञ्जाल यति धेरै ठाउँमा पुग्यो। र फेरि विशेष गरी धन्यवाद पनि दिन चाहन्छु म, किनभने मलाई अनब्लक गरिदिनु भयो, thank you very much. र तपाईँहरू जसले सपोर्ट गरिदिनु भयो, मेन्सन गरिदिनु भयो, त्यसलाई उहाँलाई पनि thank you very much. अब अर्कोचोटि एउटा अर्को रिक्वेस्ट रह्यो महेश बस्नेतज्यूलाई, एकचोटि फेरि रिक्वेस्ट गरौँ सबैजनाले मेन्सन पनि गरिदिनु होला यो भिडियो मार्फत। म पनि यो भिडियो मार्फत मेन्सन गर्छु, मलाई अनब्लक गर्नु होला कृपया। म फेरि पनि त्यो अन्टसन्ट कमेन्ट कहिले गरेको पनि छैन, म गर्दा पनि गर्दिनँ। सकभर अनब्लक गरिदिनु भयो भने राम्रो हुन्छ है त। Thank you.